नेपालको संविधानको 2072 को धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी मध्ये कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने छ। अहिले सरकारमा सहभागी राजनीतिक दल नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको आज ठिक एक महिना पुगेको छ र समर्थन दिएको अर्को राजनीतिक दल जनता समाजवादीले पनि समर्थन फिर्ता लिएको छ। तर सम्माननीय प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रमहरूमा विश्वासको मत लिनु नपर्ने तर्कहरू गरिरहनु भएको छ। विश्वासको मत लिन्न भनिरहनु भएको छ। उहाँको भनाइ गैरकानुनी, असंवैधानिक र गैर जिम्मेवारी कुरा हो, मूर्खतापूर्ण भनाइ हो। संविधानको पालना गर्ने व्यक्तिबाट यस्ता कुतर्क गरिनु दुखद हो। मेरो राजनीतिक दलको तर्फबाट उहाँको भनाइप्रति घोर भर्त्सना गर्दछु र खण्डन पनि गर्दछु। सभामुख महोदय, स्मरण रहोस्, यसअघिका प्रधानमन्त्रीहरू पनि बहुमतको अवस्थामा हुँदा पनि विश्वासको मत लिनुभएको थियो, संविधानको पालना गर्नुभएको थियो। तर सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत नलिने विषयमा जिकिर गरिरहनु भएको छ। कि त भन्नु पर्यो, म संविधानभन्दा माथिको मान्छे हो, यसैले मलाई संविधान मान्नु पर्दैन, संविधान कानुन कागजको खोस्टा मात्रै हो भन्ने भन्नु पर्यो। यदि संवैधानिक व्यवस्थालाई मान्ने हो भने, स्थापित मूल्य र मान्यतालाई कायम राख्ने हो भने तुरुन्तै संसदबाट विश्वासको मत लिनुपर्छ। होइन भने तपाईलाई संविधान र कानुन उल्लङ्घनकर्ता व्यक्तिको रूपमा नेपाली जनताहरू किन नचिन्ने?